सर्वसाधारण जनतालाई लागेको कानुन उहाँलाई लाग्दैन भने भोलि सर्वसाधारण जनता हामी सबैजना उत्रिने हामी तयार छौँ र हामी न्यु रोड पनि जान तयार छौँ। नियम कानुन अनुसार कारबाही भएन भने हामी जनताले हेरेर ठुल्ठुलो हेरेर बस्ने दिन चाहिँ छैन।
भनेपछि तपाईँहरू छोड्नुहुन्न भ्रष्टहरूलाई,
अब हामी छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ। भ्रष्टको दिन गए, अब भ्रष्टाचारी गर्ने दिन गए, अब माफियाका दिन गए, यी भूमाफियाको दिन गए।
माफियाको दिन गए
कहीँ पनि कुनै पनि ठाउँमा पावर र पैसाले अब चल्दैन। जहाँ कि यो पावर र पैसाले चल्ने ठाउँ यो राजधानीको यो मुटु यहाँ पावर र पैसाले चलिरहेको थियो, हिजो गरेको थियो, ती दिन गए, अब ती दिन गए। यहाँ पनि खोला छ, यो खोला यही कारणले, यही आदित्यको कारणले, यही सार्वजनिक जग्गा आदित्यको कारणले खोला रोकेको छ। बालेनले यो बाटो बनाएर लाने भन्ने कुरा पनि गर्थ्यो, तर बालेनको अवधारणा चाहिँ के भने खुल्ला ओपन खुल्ला के अरे खोला हुनुपर्छ भन्ने अवधारणा अनुसार यसमा भएको यो खोलै छ, यहाँ खोलै छ, पुरिराखेको छ।
भनेपछि यहाँ खोलै छ।
अब यही यसले खोल्छ होला।
यति बेला बनस्थलीमा महानगरपालिकाको जम्बो टोली आइसकेको अवस्था छ र महानगरपालिका सँगसँगै यति बेला इन्जिनियरको टोली पनि आएको छ। जग्गा नापजाँचको लागि सरकारी जग्गा भन्ने कुरा आएको छ। यो बारेमा हामी विशेष जानकारी लिनेछौँ र तीनवटा गाडी लगालग तीनवटा गाडी आएको छ।
घर भइहाल्यो।
यो चाहिँ यो रातो घर, ऊ त्यो रातो घर।
यो रातो घर है। अनि यो पनि बुवाको हो, यो पनि हो।
यो यताको कुनै भएन, बाँकी रह्यो यो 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 भाग हो के, यो भाग हो।
कुनै भएन बाँकी यो भाग,
पनि भन्नु खोजेको साबिक 41 भनेको यो 36 मात्रै हो कि यता यता पनि पर्ने हो के हो भन्नु खोजेको। अहिले खोला रहेको साबिक।
यो चाहिँ यो होला होइन यो।
माफियाले उहाँले भन्नुभयो 38 लाख होइन होला, अझै बेसी होला, कति हो अब आधी यति हामी पैसाको उसमा नजाउँ। माफिया भागेछन् रे, एक दुईजना माफिया यहाँ घर छोडेर भागेछन् रे, नाम लिन्न अहिले त्यो माफिया को रहेछ पत्ता लगाउनु पर्यो। माफिया चाहिँ भागेछन् रे।
ए भाग्दै भाग माफियाहरूको, भू माफियाहरूको ढ्याङ्ग्रो बज्यो
माफिया त यहाँ त भाग्यो। अस्ति 4 रोपनी 6 आना, अब यो 3 रोपनी 12 आना, यो जग्गा निक्लेपछि माफिया सायद कोही सुसाइड भएको पनि सुनिन्छ कि। अब हेर्दै जाउँ, त्यो हेर्दै जाउँ, अब त्यो पछि भविष्यले बताउने।
भएन भने।
झुक्दैन, कहिले पनि झुक्दैन, त्यो त झुक्दै झुक्दैन। बालेन कदापि पनि झुक्दैन, बालेन झुक्ने अवस्थै छैन। बालेन किन झुक्ने भनेको एकदम राम्रो, सबभन्दा राम्रो न्यु रोड गेटबाट भित्र गाडी नपठाएर त्यो टुरिज्म एरिया बनाएर टुरिस्टहरूलाई भित्राउने काम गर्ने, अनि त्यहाँका जे जस्ता उयोहरू छन् तीहरूबाट चाहिँ इन्कम लिने, सरकारले राजस्व लिने, जनतालाई सुविधा दिने। मैले भन्नै पर्छ यो सार्वजनिक जग्गा 3 रोपनी 12 आना जग्गा नेपाल सरकारलाई दिनुपर्छ, फिर्ता गर्नुपर्छ। बालेनले रोपेको बिरुवा त्यो बालेनले आफ्नो घरमा रोपेको बिरुवा हो र होइन नि, बाटोमा रोपेको बिरुवा, बाटोमा लगाएको चाहिँ बार, बाटोलाई अब एउटा समृद्ध विकास गर्ने क्रममा, नेपाललाई समृद्ध बनाउने क्रममा अब टुरिज्म एरियामा राम्रो तरिकाले राम्रो गरेर टुरिज्मलाई फस्टाउने ठाउँमा अब तपाईँ हाम्रो एउटा दुईवटा गाडी लगेर जाँदाखेरि तपाईँ हेर्नुहोस्, अहिले म हङकङमा 13-14 वर्ष पनि हङकङतिर बसेँ म। त्यहाँ बस्दाखेरि त्यो बालेनले बनाएको बाटोभन्दा सानो बाटो करिब करिब एउटा मात्रै गाडी छिर्ने बाटो हुन्छ र अरू फुटपाथ बेसी हुन्छ। किन भन्नुहुन्छ भने फुटपाथमा हिँड्ने मान्छेको सङ्ख्या बेसी हुन्छ, गाडीमा हिँड्ने मान्छेको सङ्ख्या कम हुन्छ। तर कम सङ्ख्यामा गाडी हिँड्छ भनेदेखि त्यो सवारी आवागमन कम गरेर फुटपाथलाई ठुलो बनाएर टुरिज्म एरियालाई टुरिज्म एरिया जस्तो बनाउँछु भनेर गर्दाखेरि त्यो बालेनलाई खैरो खन्नुपर्ने आवश्यकतै देख्दिनँ। त्यो बोट बिरुवा काट्नु, बार भत्काउनु, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु, कुनै ठाउँमा लगेर म चाहिँ राख्छु भन्नु उहाँको अकर्मण्यता हो। उहाँलाई चाहिँ के नेपालमा कानुन लाग्दैन, सार्वजनिक ऐन छैन, त्यो भित्र उहाँ पर्नुहुन्न। उहाँ वडा अध्यक्षले जे गर्दा पनि हुने, मेयरले चाहिँ राम्रो काम गर्दा विकास वृद्धि गर्छु, विकासलाई समृद्धि, देशलाई समृद्धि बनाउँछु भन्न नपाउने। बाँदरभन्दा पनि यिनीहरू गइवार मान्छेहरू बाँदर होइनन्। यिनीहरूले त के भने यिनीहरूले जति जे जस्ता गरेका छन् भ्रष्ट हुन्, आफ्ना नेता कार्यकर्तालाई आफ्ना कार्यकर्तालाई पालेका छन्। बालेन शाहलाई के भने एउटा विधिको शासन तयार पार्दैछ। स्थानीय सरकारमा जे जस्ता गरेका विकासका कामहरूलाई अवरोध गर्ने मान्छेहरूलाई कुल्चिँदै पन्छाउँदै विकास अगाडि बढाइराखेको छ। यसलाई हामीले सहज र हामीले स्वीकार गरेर हामी अगाडि बढ्छौँ। यो अति अति राम्रो, अति राम्रो यो टुरिज्म एरिया हो। काठमाडौँको एउटा काष्ठमण्डप भन्ने काठमाडौँको त्यही न्यु रोड एरिया र त्यही काष्ठमण्डपले नै चिनिएको ठाउँ हो र यो चिनिएको देश हो। त्यही कारण के भने अहिले जति जे जस्तो तरिकाले बालेनले जुन तरिकाले सवारी आवागमनलाई निषेध गरेर अहिले जनमानसलाई टुरिज्म एरिया बनाउनु खोजेको छ, यो अति उत्तम हो, अति राम्रो हो। यो यिनीहरूले जान्दैनन् बुझ्दैनन् भने अरू अरू राम्रा डेभलप कन्ट्रीमा गएर बुझेर एकचोटि बुझेर आयो हुन्छ, बरु यिनीहरूलाई भिसा काटेर यिनीहरूलाई पठाएर एक दुईचोटि घुम्न पठाइदिए राम्रो हुन्छ। त्यो गिरुवा माथि कहाँबाट चलायमान भएर आएको छ, त्यो गिरुवाले उनलाई परिचालन गरेको हो, उहाँलाई अहिले चलायमान बनाएको छ। त्यो गिरुवाले नपाएका यी सुविधाहरू हुन्।
गिरुवाले त्यो पार्किङबाट नपाएका सुविधाहरू। बालेनलाई वर्ल्डमा जाँदाखेरि एउटा रेड कार्पेटमा हिँडाउने बालेनलाई सफल भएको थियो, विश्वका मान्छेहरूले हिँडाउन सफल भएको थिए। हो, डबल डिग्री गरेका मानेका हो, अब उहाँको बुद्धि भ्रष्ट भइसकेको छ। डबल डिग्री गरेका मान्छेले रुख बोट बिरुवा भाँच्ने गरेका संरचना विकासका कामहरू गरेका उसलाई भत्काउने उहाँ अब उँधो गतिमा लागिसकेको छ। अब उहाँलाई लखट्टु मात्रै छ। त्यो पार्किङ उठाएको र उनीहरूले खाना नपाएको अनि जनतालाई ठगेका पैसाहरू उहाँले दिनदिनै लिन नपाउँदाखेरि उहाँको आज उकुस मुकुस भइरहेछ। अब के गर्ने भनेर बाँच्ने उहाँको ऊ छैन, निद हरामै भएको, निद हराम भएर उहाँले त्यो पार्किङहरू आदि इत्यादि उहाँले लुट्नुपर्ने ठाउँहरू लुट्ने नभएको ठाउँले नपाउँदाखेरि उहाँलाई त्यो निद हराम भएको।
निन्दा हराम भयो है।
बालेनले गरेका विकासका काममा अब उनीहरूले गर्नुपर्ने र पाउनुपर्ने खानुपर्ने सुविधा कटअप भएको भन्न ठान्छु। अब यिनीहरूलाई यो त्यो सुविधा कटअप हुँदाखेरि यिनीहरूलाई निद हराम भएर यिनीहरूले बौलाएका हुने र बर्बराएका हुने। भोलि विरोधीहरूका घर दैलोमा हामीले पनि आदि इत्यादि गर्ने वातावरण नबनाइदिनु भन्ने हाम्रो सुझाव छ।
दर्शक, यति बेला हामी यो काठमाडौँ 16 बनस्थलीमा आएका छौँ र सार्वजनिक जग्गा खोज्ने क्रममा यहाँका चाहिँ एकदमै एकदमै आदरणीय व्यक्तित्व, जसले चाहिँ दिनरात नबन्ने सार्वजनिक जग्गाहरू खोज्नुभएको छ, उच्च आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व हुनुहुन्छ, समाजलाई चाहिँ केही गरौँ र अन्यायको पक्षमा बुलन्द आवाज गर्ने कठायत सर हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। सर, यहाँबाट भर्खरै महानगरका टोलीहरू फर्किनु भएको छ, किन फर्के, के का लागि फर्के, यो पनि हामी जानकारी लिन्छौँ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको परिचयबाटै गाउनु।
नमस्ते, मेरो नाम पशुपति कठायत। यो 16 कामापा 16 बालाजुटारमा चाहिँ म बस्छु र यहाँ बस्ने क्रममा हामीले के अवधारणा तयार गरेका छौँ भने बालेनले जतिखेर बालेन मेयर भए, मेयर भएपछि पश्चात मेयर भए पश्चात उहाँले सार्वजनिक जग्गा र कसैले अपचलन गरेका जग्गाहरू र काहीँ खोज तलास गर्न बाँकी रहेका जग्गाहरू सुराग पाएको खण्डमा र सुराग गरेको दिएको खण्डमा उहाँले सार्वजनिक जग्गा र यस्ता खोज क्रममा हामी पनि लागेर हामी पनि एउटा नेपालभित्र बसेर यो गर्नुहुन्न र कसैले पनि यस्तो सार्वजनिक जग्गा अपचलन गरेर खानुहुन्न र सार्वजनिक जग्गाहरूलाई हडपेर खानुहुन्न भन्ने कुराहरू हाम्रा पनि टोल एरियाभित्र र समाजभित्र परेका त्यस्ता जग्गाहरू छन् भने हामीले पनि जानकारी दिँदै र जानकारी दिए बापत र हामीले पनि यो सहयोग गरेर नेपाल सरकारलाई अथवा स्थानीय सरकारलाई हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाले हामीले समाजसेवा र आदि इत्यादि गरेर हामी टोलमा गण्यमान्य मान्छेहरूसँग र टोलमा समाजसेवी गरेका मान्छेहरू र हामीभन्दा अघिल्लो पुर्खाहरूले गरेका कामहरू हामीले पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने क्रममा सार्वजनिक जग्गा कसैको पनि व्यक्तित्व हुनुहुन्न, व्यक्तिले हडप्नुहुन्न, व्यक्तिले खानुहुन्न र व्यक्तिले यसरी अपचलन गरेर राख्नुहुन्न, निजी सम्पत्ति बनाउनुहुन्न, नेपाल सरकारको हुनुपर्छ अथवा स्थानीय सरकारले गरेको कामलाई चाहिँ हामीले साथ सहयोग दिनुपर्छ भन्दै हामी अहोरात्र खटिएर हामीले हिँड्ने क्रममा एउटा त यहाँ माथि जनजाति मार्गको छेउमा एउटा पञ्चकुमारी मार्गमा 4 रोपनी 6 आना जग्गा हामीले स्थानीय सरकारलाई दिन सफल भयौँ र उहाँले डोजर ल्याई स्थानीय सरकारको उसबाट चाहिँ डोजर ल्याएर हामीले त्यो जग्गालाई दिन सफल भयौँ। त्यस्तै यो जग्गा पनि अहिले विद्युत प्राधिकरणको पछाडिपट्टि, यो बालाजुटार विद्युत प्राधिकरणको पछाडि सब स्टेसनको पछाडिपट्टि 3 रोपनी 8 आना जग्गा, यो पनि सार्वजनिक जग्गै, 3 रोपनी 12 आना जग्गा, सरी 3 रोपनी 12 आना जग्गा सार्वजनिक रूपमा बसिराखेको र कुनै व्यक्तिले अब हामी किन अब स्थानीयवासीहरूको नाम लिने, बासिन्दाको नाम लिन पनि आवश्यक छैन, तर त्यो सार्वजनिक जग्गा उहाँले आफ्नो भोगचलमा ल्याउन नसक्दा र गर्दा पहिला त अब सुन्ने गरिन्थ्यो, उहाँकै भन्ने कुरा हुन्थ्यो थियो, तर अहिले सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि सार्वजनिक नै फैसला भइरहेछ, सर्वोच्चबाट पनि सार्वजनिक फैसला भइसकेको अवस्था छ र आज स्थानीय सरकारले खोज्न आउँदाखेरि हामी पनि आएर उहाँलाई स्थानीय सरकारको महानगरपालिकाको जम्मो टिम आएर यहाँ नापजाँच गर्ने क्रममा आएर नापजाँच गर्ने तयारी तयारीको उसमा मैले भन्नै पर्छ, यो सार्वजनिक जग्गा 3 रोपनी 12 आना जग्गा नेपाल सरकारलाई दिनुपर्छ, फिर्ता गर्नुपर्छ। नेपाल सरकारको हातमा परेपछि स्थानीय सरकारले पार्क आदि इत्यादि र यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ एउटा चाहिँ पार्कको अवधारणा अनुसार पार्क बनाउने उस अनुसार चाहिँ र यहाँ अब सबै कङ्क्रिट भवनहरू छन् आदि इत्यादि छन्, यो नभएर यसलाई चाहिँ के भन्छ पार्कमा परिणत गरेर एउटा खुल्ला पार्क बनाउनु पर्छ भन्ने अवधारणामा बालेन सरकार लागिरहेछ, महानगरपालिका लागिरहेछ, बालेन सरकार पनि नभनौँ महानगरपालिका लागिरहेछ। त्यो लाग्ने क्रममा हामीले स्थानीय बासिन्दाहरू र हामी समाजसेवी र टोल सुधार समिति आदि इत्यादि सबै जम्मा जम्मा भएर यसलाई दिनुपर्छ र अब स्थानीय सरकारको स्वामित्वमा भएर यहाँ पार्क बन्नुपर्छ भन्ने अवधारणा अनुसार हामी खटिएर लागिरहेको।
टोल सुधार समिति आज महानगरपालिका फर्क्यो नि त बिच बाटैबाट यहाँ आयो,
अब यस्तो हुन्छ, महानगरपालिका फर्किने कारण चाहिँ कति भने प्राविधिक कुराहरूको पनि केही परेको हुनसक्ला, प्राविधिक कारणले गर्दा उहाँहरू फर्किनु भयो होला। तर त्यसमा के भने अहिले मैले बुझ्नमा आएको चाहिँ यहाँको नक्सा यथेष्ट नक्सा चाहिँ आधा नक्सा पाएछ, आधा नक्सा नपाएको कारणले फर्क्यो भन्ने कुरा आएछ। त्यो नक्सा पनि हामी जुटाउने काम गरौँला। अब त्यो नक्सा ल्याउनलाई कुनै भारी बात होइन, छैन, यो छैन, यो छैन।
कतै दबाब प्रभाव त आएको होइन
अब यो के भने एकजना व्यक्तिले दबाब दिँदा सयौँ व्यक्तिले यो हुनुहुन्न भन्ने कुरा यहाँ लागि परेका छन्, सबैजना लागि परेका छन्। तर अनि स्थानीय सरकार पनि त्यसै गरी लागि परेको छ।
होइन, तर यहाँ सबैतिर चाहिँ राम्रो काम गर्दै जाँदाखेरि आज सार्वजनिक जग्गा खोज्दै गर्दा होइन, देश बनाऊ महानगर बनाऊ भन्दै गर्दाखेरि आज चाहिँ नि नगर कार्यपालिकाको बैठकमा अवरोध, जताततै न्यु रोडमा चाहिँ तारबारे काटेर फालिदिएका छन्, बोट बिरुवा उखेलेर फालिदिएका छन्, यसलाई कसरी हेर्नु?
यो त यस्तो छ, यो भ्रष्ट बुद्धि, भ्रष्ट अब कसलाई भन्ने, सरकारलाई भनौँ भने सरकार भन्ने हुँदैन, भ्रष्ट व्यक्तिहरूको हाबी धेरै भइसकेको छ। यो अब धेरै हिजोको दिनमा धेरै थियो होला, तर अब आज भोलि अब यो हाबी भएको र यो भ्रष्ट बुद्धि भएका मान्छेहरूको सङ्ख्या घट्दै गएको छ र उहाँहरूले हिजो जे जस्तो तरिकाले गर्नुभएको थियो यो गरेको ठिक छैन भन्न ठान्छु। र अहिले सुन्नु न त, बालेनलाई अब एउटा कुरो त बालेन र 22 नम्बर वडाको वडा अध्यक्षको बिचमा विभिन्न किसिमका टसलहरू आइपरेका छन्। त्यो टसल आइपर्दा बालेनले रोपेको बिरुवा त्यो बालेनले आफ्नो घरमा रोपेको बिरुवा हो र होइन नि, बाटोमा रोपेको बिरुवा, बाटोमा लगाएको चाहिँ बार, बाटोलाई अब एउटा समृद्ध विकास गर्ने क्रममा, नेपाललाई समृद्ध बनाउने क्रममा अब टुरिज्म एरियामा राम्रो तरिकाले राम्रो गरेर टुरिज्मलाई फस्टाउने ठाउँमा अब तपाईँ हाम्रो एउटा दुईवटा गाडी लगेर जाँदाखेरि तपाईँ हेर्नुहोस्, अहिले म हङकङमा 13-14 वर्ष पनि हङकङतिर बसेँ म। त्यहाँ बस्दाखेरि त्यो बालेनले बनाएको बाटोभन्दा सानो बाटो करिब करिब एउटा मात्रै गाडी छिर्ने बाटो हुन्छ र अरू फुटपाथ बेसी हुन्छ। किन भन्नुहुन्छ भने फुटपाथमा हिँड्ने मान्छेको सङ्ख्या बेसी हुन्छ, गाडीमा हिँड्ने मान्छेको सङ्ख्या कम हुन्छ। तर कम सङ्ख्यामा गाडी हिँड्छ भनेदेखि त्यो सवारी आवागमन कम गरेर फुटपाथलाई ठुलो बनाएर टुरिज्म एरियालाई टुरिज्म एरिया जस्तो बनाउँछु भनेर गर्दाखेरि त्यो बालेनलाई खैरो खन्नुपर्ने आवश्यकतै देख्दिनँ। र अब 22 वटाको चिर काजी महर्जन समथिङ के महर्जन वडा अध्यक्ष हुन्, उनले जति उसको अकर्मण्यताले त्यो बोट बिरुवा काट्नु, बार भत्काउनु, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु, कुनै ठाउँमा लगेर म चाहिँ राख्छु भन्नु उहाँको अकर्मण्यता हो। उहाँलाई चाहिँ के नेपालमा कानुन लाग्दैन, सार्वजनिक ऐन छैन, त्यो भित्र उहाँ पर्नुहुन्न। उहाँ वडा अध्यक्षले जे गर्दा पनि हुने, मेयरले चाहिँ राम्रो काम गर्दा विकास वृद्धि गर्छु, विकासलाई समृद्धि, देशलाई समृद्धि बनाउँछु भन्न नपाउने गर्दाखेरि उहाँलाई खैरो खनेको छ। तर यो खैरो खनेर केही पनि हुँदैन, एकजनाले गरेर केही हुँदैन, सयौँजनाको सङ्ख्या बालेनको पछाडि हिँड्छन्।
हजुर, तपाईँ हामी गएर चाहिँ एउटा बिरुवा उखेल्यौँ या चाहिँ एक चाहिँ केही टुटफुट भयो भने हामीलाई तुरुन्त तुरुन्तै जेल हाल्छन्, उहाँलाई चाहिँ कानुन नलाग्ने हो र?
उहाँलाई कानुन नलाग्नुको कारण चाहिँ त्यसको पछाडि कुनै केही होला, यसको राम्रो उ गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। इन्भेस्टिगेसन गरेर सर्वसाधारण जनतालाई लागेको कानुन उहाँलाई लाग्दैन भने भोलि सर्वसाधारण जनता हामी सबैजना उत्रिने हामी तयार छौँ र हामी न्यु रोड पनि जान तयार छौँ। किनभने हाम्रो त्यो म 16 वडाको बासिन्दा हुँदै गर्दा न्यु रोडमा 22 र 22, 20, 24 आदि इत्यादि वडा त्यहाँ नजिकै हुँदाखेरि हामी वडावासीहरू त्यहाँ गएर हामीले साथ सहयोग दिनुपर्ने हुँदैन भन्ने चाहिँ छैन। तर उहाँलाई पनि नियम कानुन अनुसार कारबाही भएन भने हामी जनताले हेरेर ठुल्ठुलो हेरेर बस्ने दिन चाहिँ छैन।
भनेपछि तपाईँहरू छोड्नुहुन्न भ्रष्टहरूलाई?
अब हामी छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ। भ्रष्टको दिन गए, अब भ्रष्टाचारी गर्ने दिन गए, अब माफियाका दिन गए, यी भूमाफियाको दिन गए।
माफियाको दिन गए
भूमाफियाको दिन जाँदै गर्दाखेरि अहिले मैले के भन्दै गर्छु भने हाम्रो 16 वडामा बाँकी रहेका तपाईँ यो त 3 रोपनी 4 रोपनी होइन, 1 आना 2 आना जग्गा पनि हामी सार्वजनिक जग्गा कसैले अकुपाई गरेर बसेको छ भने हामी छोड्न तयार छैनौँ। हामी खोजेर दिन्छौँ, खोजेर नेपाल सरकारलाई, स्थानीय सरकारलाई हामी बुझाउन तयार हुन्छौँ।
भनेपछि राजधानीमा अब पावर र पैसा चल्दैन त्यति मात्रै।
राजधानीमा होइन, नेपाल अधिराज्यभरि, नेपाल अधिराज्यभरि कहीँ पनि कुनै पनि ठाउँमा पावर र पैसाले अब चल्दैन। जहाँ कि यो पावर र पैसाले चल्ने ठाउँ यो राजधानीको यो मुटु यहाँ पावर र पैसाले चलिरहेको थियो, हिजो गरेको थियो, ती दिन गए। अब ती दिन गए। अब जनताले अब वास्तवमा भन्ने भने अब हिजो सांसदमा पनि विभिन्न किसिमका कुरा हल्लीखल्ली भएको थियो, राजेन्द्र रिङदेलले पनि भन्नु हुँदै थियो अब गोर्खाको मात्रै प्रधानमन्त्री होइन कि प्रधानमन्त्री देशभरिकै प्रधानमन्त्री हुनुपर्छ, देशभरि नै चुनिएर आउनुपर्छ, स्थानीय सरकार स्थानीय सरकार जस्तो हुनुपर्छ, जुन भनेको छ अहिले पार्लियामेन्टमा पनि त्यही तरिकाले चलिरहेको छ, यस्तै हुनुपर्छ भनेर हामी जनता आक्रोश भएर उठिरहेको छौँ।
तर केही नेताहरूले, केही स्वतन्त्र व्यक्तिले भने नि बालेन शाहको घर अगाडि गएर महानगर अगाडि आएर फोहोर जति त्यहाँ थुपारिदिनुपर्छ भनेर पनि विरोध गरेको थियो।
होइन, त्यो त हेर्दै जाउँ न त, त्यो त समयले बताउने कुरा हो नि। अब स्थानीय सरकारले केसम्म गर्न तयार भएको छ भने अब मन्त्रालयमा विभिन्न ठुलाबडाका घरतिर, प्रधानमन्त्री कार्यालयमा, राष्ट्रपति कार्यालयमा फोहोर थुप्रिँदैछ त।
बालेनकामा त थुप्रेको होइन होला नि त हिजो। अब यो हुँदै गर्दाखेरि अब भोलि अब यिनीहरूले के गर्छन् र यिनीहरू अरू कुरो केही होइन। अब तिमीहरूलाई हामी भाग भन्दैछौँ, हामी लखट्छौँ, तर यिनीहरूलाई लखटिहालेर हामी समातिहाल्दैनौँ कि भाग भनेर लखट्न मात्रै तयार हुन्छौँ।
एउटा मौका दिनुभएको
मौका दिने हामी पछि पछि समाति नहाल्ने, हामी पछि पछि कुदी मात्रै राख्ने यिनीहरूलाई लखट्ने चाहिँ अब दिन आउँदैछ।
जस्तो अब त्यो न्यु रोडको लफडाले गर्दाखेरि न्यु रोड गेटबाट भित्र चाहिँ सवारी नै नपठाउने, नो भेहिकल जोन बनाउने भन्ने चाहिँ कार्ययोजना आएको छ नि, यो राम्रो कि नराम्रो?
यो अति अति राम्रो, अति राम्रो। यो टुरिज्म एरिया हो काठमाडौँको, एउटा काष्ठमण्डप भन्ने काठमाडौँको त्यही न्यु रोड एरिया र त्यही काष्ठमण्डपले नै चिनिएको ठाउँ हो र यो चिनिएको देश हो। त्यही कारण के भने अहिले जति जे जस्तो तरिकाले बालेनले जुन तरिकाले सवारी आवागमनलाई निषेध गरेर अहिले जनमानसलाई टुरिज्म एरिया बनाउनु खोजेको छ, यो अति उत्तम हो, अति राम्रो हो। यो यिनीहरूले जान्दैनन् बुझ्दैनन् भने अरू अरू राम्रा डेभलप कन्ट्रीमा गएर बुझेर एकचोटि बुझेर आयो हुन्छ, बरु यिनीहरूलाई भिसा काटेर यिनीहरूलाई पठाएर एक दुईचोटि घुम्न पठाइदिए राम्रो हुन्छ।
भनेपछि त्यहाँनिर हामी कुनै हालतमा छोड्दैनौँ, मान्दैनौँ भनेर आन्दोलन गरेको हिजो देख्नुभयो नि न्यु रोडमा,
होइन, उनीहरूले गरेको उनीहरूको अकर्मण्यता हो, एक दुई दिनको अकर्मण्यता, मान्छे किनेर ल्याएर गरेका अकर्मण्यता हुने चिजहरू यो लागु हुँदैन। बालेनले मान्छे किनेका पनि छैनन्, केही पनि गरेका छैनन्। अहिले स्वस्फूर्त सबैजना मान्छे निक्लेका छन्, हामी जनता निक्लेका छौँ, बालेनले हामीलाई किनेको होइन। अहिले के भनेदेखि उसले गरेको नीति नियम र जुन शासनको विधिको शासन यो देशमा लागू गर्न खोज्दैछ, योलाई चाहिँ हामी सधैँभरि हामी टेकओभर गर्छौँ। हामी
कसरी लिनुहुन्छ बालेन शाहलाई
बालेन शाहलाई के भने एउटा विधिको शासन तयार पार्दैछ। स्थानीय सरकारमा जे जस्ता गरेका विकासका कामहरूलाई अवरोध गर्ने मान्छेहरूलाई कुल्चिँदै पन्छाउँदै विकास अगाडि बढाइराखेको छ। यसलाई हामीले सहस्र हामीले स्वीकार गरेर हामी अगाडि बढ्छौँ। र बालेन जस्ता मान्छे धेर चाहिँदैन, पार्लियामेन्ट चलाउने जति मान्छे भएदेखि बालेन जस्ता मान्छेले देश राम्रो बनाउँछ।
है?
अरूको यति नै बुझाएको छ।
बालेनको रूपमा तपाईँ पनि अब यहाँ चाहिँ उत्पन्न निक्लिनु पर्यो, देखा पर्नु पर्यो, समाजमा खडा हुनु पर्यो भन्ने कुरा आयो नि त।
बालेनको रूपमा भन्दा पनि हामीले बालेनले जुन तरिकाले गरेको नियम के अरे नियम कानुनले जुन तरिकाले संस्कारले बालेनले जुन तरिकाको विकासका कामहरू गर्दै आएछ, अनि यो अब सार्वजनिक जग्गाहरू, पर्ती जग्गाहरू, बाटोका विकासका कुराहरू यो गर्दै आएछ। हामीले पनि स्थानीय तहमा हामीले पनि यस्तै गर्दै आउँदाखेरि बालेन पनि हामी जस्तै मान्छे त हुन् नि। अलिकति उसको दिमाग बेसी होला, हाम्रो दिमाग कम्ती होला, अथवा हाम्रो सुझबुझ कम्ती होला। जस उहाँले गरेको कामलाई हामी एप्रिसिएट गर्दै हामी अलवेज हामी अगाडि बढिराखेको हुन्छ।
सत्यको पक्षमा बोल्दा, न्यायको पक्षमा बोल्दा तपाईँलाई हामीलाई पनि बालेनको झोले भन्ने ट्याग आइसक्यो
होइन होइन, त्यो भन्ने मान्छे त्यो आफै मूर्ख हुन्छ।
हो त। तपाईँ पार्टी
हाम्रो एरियामा त भनेको पनि छैन, हाम्रो टोलमा भनेको पनि छैन, हाम्रो ठाउँमा भनेको छैन। जुन तरिकाले हामीले विकासका कामहरू र अगाडि बढाइरहेको छौँ,
होइन, त्यो हामीलाई चाहिँ नि होइन, न्यायको पक्षमा सत्य पक्षमा बोल्दाखेरि जनताले जसले सपोर्ट गरेको छ उसलाई बालेनको झोले भन्नेहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
होइन तपाईँले सम्प्रेषण ओ अब तपाईँहरूले यो समाचार सम्प्रेषण गर्दै गर्दा आदि इत्यादि गर्दै गर्दा तपाईँले सत्यको पक्षमा सम्प्रेषण गर्यो भने तपाईँ झोले होइन। तपाईँले सत्यता यो हो भनेर तपाईँले देखाउनु, सबैलाई तपाईँले आँखा खोलाइदिनु, सबैको बुद्धिमा भ्रष्ट बुद्धिमा लागेको बिर्कोलाई तपाईँले खोलिदिनु, त्यो होइन। सत्यको पक्षको विजय हुन्छ, एक दिन विजय हुन्छ, दुई दिन विजय हुन्छ, तिन दिन विजय हुन्छ, अवश्य विजय हुन्छ। र 84मा त हेर्दै जानु होला के हुन्छ। अब यस हिसाब किताब 84मै हिसाब किताब हुन्छ, अथवा मध्यावधि गऱ्यो भने मध्यावधिमै हिसाब किताब हुन्छ, आजभोलि गऱ्यो भने आजभोलि नै हिसाब किताब हुन्छ।
हिसाब किताब हुन्छ,
के भने यिनीहरूले गरेका जति जे जस्ता ऊ छन् नि, अहिले त त्याग लागेको छ। माओवादी, एमाले, काङ्ग्रेस आदि इत्यादि होइन। अब तपाईँहरूले विचार गरेर स्वतन्त्र तरिकाले स्वतन्त्र नागरिकको हक अधिकारको लागि तपाईँहरू हिँड्नु तर्नुहोस् भनेर अब सबैले अहिले यहाँ सम्प्रेषण गर्न थाल्छ, समाचार सम्प्रेषण गर्न थालिसकेको अवस्था छ।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्छ नि।
बाँदरले आफ्नो घर त यिनीहरू बाँदर भन्दा पनि यिनीहरू गइवार मान्छेहरू बाँदर होइनन्। यिनीहरूले त के भने यिनीहरूले जति जे जस्ता गरेका छन् भ्रष्ट हुन्, आफ्ना नेता कार्यकर्तालाई आफ्ना कार्यकर्तालाई पालेका छन्, आफ्ना कार्यकर्तादेखि बाँकी रहेका कसैलाई पनि के गरेका छन्। त्यो चिरकाजी महाजनले त्यो एमालेको त्यो केपी ओलीको शब्द बोलिरहेछ, उसले आफ्नो शब्द बोलेको हो, त्यसले बोल्ने चाहिँ हैसियत छ। त्यसो नेपाली भाषा पनि स्पष्टता छैन कि स्पष्ट छैन त्यो मान्छेको। हामीले प्रत्येक दिन सुनेका छैनौँ, तर कहाँबाट कहाँबाट सञ्चालित भएको छ भने त्यो सञ्चालितको ठाउँको त्यो ठाउँ ठहर काटियो लहर काटियोस् त, त्यसपछि के हुन्छ?
होइन, उहाँ त जनताले मानेको मान्छे हो नि त, डबल डिग्री गरेको मान्छे हो नि त उहाँ, जनप्रतिनिधि हो।
जनताले मानेका हो, डबल डिग्री गरेका मानेका हो। अब उहाँको बुद्धि भ्रष्ट भइसकेको छ। डबल डिग्री गरेका मान्छेले रुख बोट बिरुवा भाँच्ने गरेका संरचना विकासका कामहरू गरेका उसलाई भत्काउने, उहाँ अब उँधो गतिमा लागिसकेको छ। अब उहाँलाई लखट्टु मात्रै छ, भेट्टाइ नहालौँ हामीले, लखट त भाग भन्ने हामी तँलाई खेद्दैछौँ भन्ने हामी पछि पछि कुदिराख्ने हो हामी। अब
होइन, आज चाहिँ मेयरले विश्वमा चाहिँ त्यत्रा चाहिँ गण्यमान्य व्यक्तिहरूसँग, विश्वका सयौँ हजारौँ मेयरहरूसँग चाहिँ नेपालको प्रतिनिधित्व गर्दै गर्दा नेपाललाई विश्वमा मा चिनाउँदै गर्दा आज यता वडा अध्यक्षहरूले विध्वंस मचाएको छन् होइन, वितण्ड मचाएको छन्।
हो, उहाँले यो विकास विरोधी जति जे जस्ता काम गरेका छन्, उहाँ बालेनलाई वर्ल्डमा जाँदाखेरि एउटा रेड कार्पेटमा हिँडाउने बालेनलाई सफल भएको थियो, विश्वका मान्छेहरूले हिँडाउन सफल भएको थिए। यङ जेनेटिक मान्छे, यङ जेनेरेसनको मान्छे, उहाँले जे जस्ता विकासका कामहरू गरिराख्नु भएको छ ती चिजहरूमा सबले साथ सहयोग दिनुपर्ने। ऊ पनि डबल डिग्री गरेको भन्दै हुनुहुन्छ, तपाईँले गर्दै हुनुहुन्छ र जनताले चुनेको प्रतिनिधि भन्नुहुन्छ। आज जनतालाई आँखामा छारो हानेर उहाँले नचाहिँदो नचाहिँदो काम गरिराख्नु भएको छ र उहाँले गरेका काममा उहाँलाई मात्रै विरोध, उहाँले विरोध गरे त उहाँको वडामा विरोध गरेको होइन नि त, तर सबै जनतालाई हिँड्नबाट वञ्चित गरेका, सबै जनतालाई के भन्छ सुविधाबाट वञ्चित गर्न चाहनु भइरहेको छ भन्ने कुरा हामीले स्पष्ट बुझ्नुपर्छ पर्दैन। उहाँ न्युरोडवासी मात्रै हिँड्ने ठाउँ होइन नि त्यो त। हामी यहाँको टोलका गाउँका भित्र अरू ठाउँका मान्छे, कुना कन्दराका मान्छेहरू पनि त्यहाँ गएर न्युरोडमा हिँड्दाखेरि हामी खुम्चेर हिँड्नु परेको थियो। उसले भनिरहेको छ सेक्सुअल हेरेसमेन्टका कुरा गरिरहेको छ। सेक्सुअल हेरेसमेन्ट भइरहेको ठाउँमा त्यसलाई ठुलो बनाएर जनतालाई हिँड्नुपर्ने एउटा फुटपाथको माध्यम ठुलो बनाऊ, ठुलो बनाएर हिँडौँ, खुल्ला हिँडौँ भन्दाखेरि उसलाई यो विरोध गर्नुपर्ने कहाँबाट आँट आइरहेछ भन्दाखेरि अब कसले सहयोग गर्यो भने यो ठुला कुरा गरेर हामी हिँड्नु पनि छैन, गर्नु पनि छैन। तर उहाँले जुन भाषा बोलेको छ, जुन उनले सभ्यता सिकेको छ, कहाँबाट सिकेको छ भन्ने कुरा स्पष्ट हुन्छ। उहाँ आफै उँधो गतिमा गइराख्नु भएको छ।
होइन, पार्किङको त्यो चाहिँ नि खान नपाएर त्यो भन्छ नि, त्यो
खाना अब त्यति साह्रो किन गिरो हो, त्यो पार्किङ उठाएको र उनीहरूले खाना नपाएको अनि जनतालाई ठगेका पैसाहरू उहाँले दिनदिनै लिन नपाउँदाखेरि उहाँको आज उकुस मुकुस भइरहेको छ। अब के गर्ने भनेर बाँच्ने उहाँको ऊ छैन, निद हरामै भएको, निद हराम भएर उहाँले त्यो पार्किङहरू आदि इत्यादि उहाँले लुट्नुपर्ने ठाउँहरू लुट्ने नभएको ठाउँले नपाउँदाखेरि उहाँलाई त्यो निद हराम भएको, अरू के पनि।
निन्दा हराम भयो होइन। भनेपछि त्यो समूह भनौँ न, उहाँ पनि नभनौँ, त्यो समूह
त्यो समूह नै भन्नुपर्छ। त्यो समूह माथिबाट चलायमान कहाँबाट, त्यो गिरोह माथि कहाँबाट चलायमान भएर आएको छ, त्यो गिरोहले उनलाई परिचालन गरेको हो, उहाँलाई अहिले चलायमान बनाएको छ।
त्यो गिरोह
त्यो गिरोहले नपाएका यी सुविधाहरू हुन्, गिरोहले त्यो पार्किङबाट नपाएका सुविधाहरू हुन्।
भनेपछि बालेनको सफलतालाई देख्न नसक्ने गिरोह हो।
हो, एक्ज्याक्ट एकदम छोटो सटिक र एउटा जिस्टमा भन्यो भने बालेनले गरेका विकासका काममा अब उनीहरूले गर्नुपर्ने र पाउनुपर्ने खानुपर्ने सुविधा कटअप भएको भन्न ठान्छु। अब यिनीहरूलाई त्यो सुविधा कटअप हुँदाखेरि यिनीहरूलाई निद हराम भएर यिनीहरूले बौलाएका हुने र बर्बराएका हुने यिनीहरू
तर बालेनलाई घोडा टेकाएरै छोड्छौँ भन्छ नि त उहाँ।
होइन, कदापि हुँदैन। उनीहरू आफै घुँडा टेक्नुपर्छ, आफै घुँडा टेक्छ। अब उनीहरूले टेक्नुपर्ने ठाउँ अब घुँडा टेकेन होइन, उनीहरूले अब उनीहरू त्यहाँ सुतेर त्यो के भन्छ यहाँ भिक्षुहरूले यहाँ हुन्छ नि स्वयम्भूमा लम्पसार परेर भगवान्लाई गरेर लगिरहेको हुन्छ नि, हो त्यही नै बनिराख्ने हुन्छ नि यिनीहरू न्यु रोडमा। अब त्यस्तै बन्छन्।
भनेपछि बालेन झुक्दै झुक्दैन कदापि।
बालेन कदापि पनि झुक्दैन, बालेन झुक्ने अवस्थै छैन। बालेन किन झुक्ने भनेको विकास गर्ने काममा सबैले साह्रो हेर्नुहोस् न, त्यहाँ कमेन्ट हेर्नुहोस्, बालेनको 100मा एउटा कमेन्ट पनि नराम्रो भन्ने कहीँ भेटाउनु भएको छ? 100मा 100 कमेन्ट राम्रो छ नि। अब उसको एउटा दुईवटा झोलेले कमेन्ट गरेका होइन, यसले गरेको राम्रो भन्छन् भने त्यो 100मा 100 उनीहरूका सबै ती झोलेहरूदेखिका बाहेकका कमेन्ट हेर्नुहोस्, तिनीहरूका कमेन्ट
भनेपछि न्युरोड गेटबाट भित्र गाडी नै नपठाए हुन्छ,
एकदम राम्रो, सबभन्दा राम्रो। न्यु रोड गेटबाट भित्र गाडी नपठाएर त्यो टुरिज्म एरिया बनाएर टुरिस्टहरूलाई भित्राउने काम गर्ने, अनि त्यहाँका विकास, त्यहाँका जे जे जस्ता उयोहरू छन् तीहरूबाट चाहिँ इन्कम लिने, सरकारले राजस्व लिने, जनतालाई सुविधा दिने। देखेको त्यति नै कुरो, त्यति नै।
कुरो त्यति हो। अनि बजेट पास नै गर्न नदिने भन्ने कुराहरू आएको छ यहाँनिर
त्यो हुँदै नहुने कुरामा त्यो कसैले जबरजस्ती बोल जबरजस्ती गरेर उनीहरूले बोलीको त्यो अकर्मण्यता देखाएर उनीहरूले जति पावर र तहस नहस सबै गर्न चाहिरहेको छन् त्यो हुनै नसक्ने कुरा हो। त्यो विकासमा काहीँ पनि अवरोध हुँदैन, विकासमा गर्ने कामहरू सबै खुल्ला हुन्छ। एक दुईजनाले गरेर एक दुईजना ती अब त्यसका ती झोले कार्यकर्ताहरू त्यसका साथीभाइले अथवा माथिबाट देखाएको ती निर्देशन पालना गर्ने धेरै दिन टिक्दैन।
होइन। तपाईँ पनि यो टोलमा यो समाजमा राम्रो गर्छु भन्दा तपाईँ पनि खुट्टा तानिरहेको छ नि यहाँनिर, राम्रो मान्छेलाई टेक्नै नदिने भए देशमा।
अब यसो नि हजुरको खुट्टा तानेर मेरो चुडाएर लैजाउनु, खुट्टा ज्यान त बाँकी रहन्छ नि, ज्यान चुडाउनु सास त बाँकी रहन्छ नि, सास गएपछि घाट जाउँला अर्को कुरो। तर त्यतिन्जेलसम्म गर्दाखेरि हामीले विकासको विरोध गर्ने मान्छेलाई हामी जहिलेसुकै हामी पछि पार्छौँ र जहिलेसुकै हामीले सास जाँदाखेरि सास जाने बेलासम्म पनि हामीले विकासका काम गरिरहेका हुन्छौँ। त्यसमा हामीलाई कुनै लेनदेन पनि छैन। बिहानदेखि बेलुकासम्म जति बेरसम्म खटिन्छ खटिन्जेलसम्म हामीले विकासका कामहरू हामीले जतिशील गतिशील बनाएर हामीले लाने हाम्रो अवधारणा छ।
भनेपछि बरु मर्छौँ तर झुक्दैनौँ।
झुक्दैन, कहिले पनि झुक्दैन, त्यो त झुक्दै झुक्दैन। यो राष्ट्रमा जन्मिन त्यो जन्मिएर मर्नका लागि मात्रै हो भने चाहिँ त्यो एउटा ज्यान मात्रै भयो, एउटा लास शरीरको ज्यान भयो। तर केही गर्छु भनेर अनि आफ्नो आफूभन्दा पछिको पुस्तालाई दिन्छु भन्यो भने विकास चाहिँ गर्नै पर्छ।
विकास गर्नुपर्छ जसरी अगाडि बढ्यो बढ्यो बालेन अगाडि बढ्यो बढ्यो
विकास कम्प्लिट अगाडि अगाडि बढ्यो बढ्यो, कहिले बालेन अगाडि बढ्यो, बालेनलाई हामीले साथ सहयोग दिन्छौँ। बालेनले गरेका काम कुरोमा नराम्रो गर्यो भने त्यस दिनदेखि छोडिदिने, राम्रो गरेका काम कुरोमा सदैव हाम्रो साथ सहयोग छ।
साथ छ। भनेपछि बालेन झुक्नु हुँदैन होइन, डगमगाउनु हुन्न,
साथ हुँदैन, कहिल्यै झुक्नु हुँदैन। बालेनलाई अप्ठ्यारो परेको दिन हामी जनता त्यो बालेनको ठाउँमा हामी पुगेर हामीलाई उसलाई हामी सहयोग गरेर उसलाई साथ सहयोग दिने हाम्रो प्रतिबद्धता हो।
विरोधीहरूलाई के भन्नु
विरोधीहरूलाई निर्मूलै पारेर छाडिदिन्छु। विरोधीहरूले नगर्दा राम्रो हुन्छ। भोलि विरोधीहरूका घर दैलोमा हामीले पनि आदि इत्यादि गर्ने वातावरण नबनाइदिनु भन्ने हाम्रो सुझाव छ।
भनेपछि बालेनलाई छोयो कि कोही
बालेनलाई छुनुहुन्न, बालेनलाई छुनुहुन्न, बालेनलाई राम्रो काम गर्न दिनुपर्छ। बालेनले नराम्रो काम गरेको छ भने हामीलाई जानकारी गराउनुपर्छ।
होइन? हिजो चाहिँ नि महेश बस्नेतहरू बालेनसँग टसल गर्दा कहाँ पुग्यो भन्ने कुरा तपाईँलाई थाहा छैन?
अब आफै हराएर गएछ नि त भरे। अनि एउटा केटी केसमा परेका छन्, कोही के केसमा परेका छन्, कोही जग्गा केसमा परेका छन्, उनीहरू परिरहेको छन् त, रातो दिन आएको छ। बालेनको आज आएर उसले अनवरत रूपमा 2 वर्ष उसले कार्यकाल बिताउँदै गर्दा बालेनको एउटा नराम्रो काम देखाउनु नि त, केही पनि छैन नि त। उसले के भन्छ, फोहोर हाल्न दिँदैन, खोइ त सिस्टोलमा जाने बाटो कति वर्षसँग हामी त्यो ग्राभलिङ बाटोमा कुदिरहेको थियौँ त, बालेन गएपछि पिच भयो त। अनि कहिले चाइना सरकारले, कुनै इन्डिया सरकारले, कुनै कुन सरकारले गरेको छ अरे यो गर्न सकिँदैन भन्दै थियो, आज बालेनले गरेर देखाइदियो त। सिस्टोलमा गाडी लगेर हुलेकै छ, सिस्टोलमा त्यहाँ मान्छेहरूलाई उनीहरूले उचारेर मान्छे मार्न पनि तयार भए, तर बालेनले मारेको होइन नि त। बालेनले त फोहोर डम्पिङ साइडमा लगेर हालिदिन्छु, राम्रो गरिदिन्छु, बाटो गरिदिन्छु, विकास गरिदिन्छु भनेर बालेनले भन्दाखेरि त्यो बाटो
होइन, अति गरिसकेपछि त फोहोरसँगै डम्पिङ गर्नुपर्छ कि भनेर त भने नि त बालेनले, होइन नेताहरूलाई
अब त्यो पनि गर्नुपर्छ। र डम्पिङ गर्दाखेरि अहिले अस्ति बालेनले अलिकति सूचनामूलक एउटा जानकारी फोहोर लगेर मन्त्रालयमा, फोहोर लगेर सडक विभागमा, फोहोर लगेर सिंहदरबार हालेको त्यो सूचनामूलक कार्यक्रम हो, त्यो कन्टिन्यू नहोस्, बालेनलाई काम गर्न दिनुपर्छ।
यो कन्टिन्यू गर्नुपर्छ।
होइन, कन्टिन्यू नहोस्, साथ सहयोग दिनु पर्यो उनीहरूले, नेपाल सरकारले साथ सहयोग बालेनलाई दिनु पर्यो।
ए
कन्टिन्यू हुने काम नहोस्, कन्टिन्यू भयो भने डम्पिङ साइड सिस्टोल चाहिँ फेरि सिंहदरबार नहोस्।
होइन, यहाँ पनि खोला छ अरे नि त तपाईँको यहाँ,
हो, यहाँ पनि खोला छ, यो खोला यही कारणले, यही आदि इत्यादि कारणले, यही सार्वजनिक जग्गा आदि इत्यादि कारणले खोला रोकेको छ। बालेनले यो बाटो बनाएर लाने भन्ने कुरा पनि गर्थ्यो, तर बालेनको अवधारणा चाहिँ के भने खुल्ला ओपन खुल्ला के अरे खोला हुनुपर्छ भन्ने अवधारणा अनुसार यसमा भएको यो खोलै छ, यहाँ खोलै छ, पुरिराखेको छ।
भनेपछि यहाँ खोलै छ,
अब यही यसले खोल्छ होला, यसले खोल्छ होला।
यसले खोल्नै पर्छ।
अहिले त्यतिसँग नजाउँ, यसले खोल्नुपर्छ। यसले यो नापी नक्सा भइसकेपछि, यो सार्वजनिक जग्गा तयार भइसकेपछि, यसले गर्ने कामहरू यसको डिपिआरले तयार गरिसकेपछि अनि त्यतिखेर हामी अझ पनि हामी साथ सहयोग दिन्छौँ।
होइन, तर यहाँ त माफियाहरू सल्प लाग्छ, करोडौँ पैसाको चलखेल भइसक्यो भन्ने कुराहरू आएको
गए त अस्ति मैले सुनेको थिएँ माफियाले उहाँले भन्नुभयो 38 लाख होइन होला, अझ बेसी होला, कति हो अब आदि यति हामी पैसाको उसमा नजाउँ। माफिया भागेछन् रे, एक दुईजना माफिया यहाँ घर छोडेर भागेछन् रे, नाम लिन्न अहिले त्यो माफिया को रहेछ पत्ता लगाउनु पर्यो। माफिया चाहिँ भागेछन् रे।
ए भाग रे भाग माफियाहरूको, भू माफियाहरूको ढ्याङ्ग्रो बज्यो
माफिया त यहाँ त भाग अस्ति 4 रुपियाँ 6 आना, अब यो 3 रुपियाँ 12 आना, यो जग्गा निक्लेपछि माफिया सायद कोही सुसाइड भएको पनि सुनिन्छ कि। अब हेर्दै जाउँ, त्यो हेर्दै जाउँ, अब त्यो पछि भविष्यले बताउने कुरा।
भएन भने जेलको कठेरमा लगेर हावा खुवाउने हो सरकारी गेस्ट हाउसमा, होइन
त्यो त अब जनता, त्यो अब सरकारी गेस्ट हाउसमा बस्ने, मजाले खानापिना गर्ने, के गर्ने। अब यो प्लटिङको अवधारणामा लगेको थियो अरे त्यो भूमाफियाले। अब प्लटिङ नभएर अहिले महानगरपालिका जमोटीमा आजदेखि सुरु गरेको छ, हामी पनि लागिरहेका छौँ। अब हामी लाग्दै गर्दाखेरि भूमाफियाले प्लटिङ गर्न पाएन र बालेनले वृक्षारोपण गरेर अथवा ओपन पार्क बनाएर खुल्ला जिम गराएर वृद्ध र बालबालिकाहरूलाई चाहिँ पार्क बनाइदिएर गऱ्यो भने त सायद भूमाफिया त यहाँ मर्छन् होला, अब दुई चारजना मर्नुपर्छ।
है? हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सल्युट,
ल thank you हजुर, धन्यवाद। यस्तै यस्तै सधैँभरि बोल्न पाइराखोस्, नजाने बुझेका कुराहरू त बोलिँदैन, जाने बुझेका कुरा बोल्दामा त्यसमा काहीँ कुनै गल्ती भएछ भने क्षमा पाऊँ। र अब भूमाफिया चाहिँ तर्किनुपर्छ, हामी फर्किनुपर्छ हजुर, अरू केही हुँदैन। हस्, जय राष्ट्रवाद।
thank you so much.